ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। हजुरहरू सम्पूर्णलाई नारायण। आज हामी कर्मकाण्ड कक्षा अन्तर्गत कलश पूजनम को बारेमा हामी चर्चा गर्नेछौँ। कलश पूजा कसरी गर्ने? सर्वप्रथम त हामीले अष्टदल बनाएर त्यहाँमाथि धान राखिन्छ, त्यहाँमाथि चामल राखिन्छ, त्यसमाथि कलश राखिन्छ। कलशलाई रङ्ग्याएर रातो पहेँलो अबिरहरूले रङ्ग्याएर त्यो कलशको मुख घाँटीमा चाहिँ कपडा बेरिन्छ। कपडा कलशको वरिपरि कपडा बेर्ने, कलशको मुखमा जल राख्ने, जल भरिदिने र त्यहाँ आँप, बर, पिपल, डुम्री, पलासका पातहरू राखिन्छ। यसरी राखिसके पश्चात अब सर्वप्रथम हामीले स्थापना भएको कलशको पूजा गर्न खोज्दैछौँ र भूमि पूजनम भनेर भूमिमा पूजा गर्ने। पहिले कलश राखेको ठाउँको भूमिमा तल चन्दन अक्षताहरूले पूजा गर्ने। पूजा गर्दा भन्ने मन्त्र यो भयो: हरि ओम भूरस्य भूमिरस्य दितिरस्य विश्वधाया विश्वस्य भुवनस्य धर्त्री पृथिवीं जच्छ पृथिवीन्द्रेगुंह पृथिवीं माहिगुंसीः। अब धान्य स्थापनम, धान चामलहरूलाई यसो छुन लाउने, छुँदाखेरि हरि ओम धान्यमसि धान्यमसि दिनुहि देवान् प्राणायतो दानायत्वा व्यानायत्वा दीर्घा मनुप्रसिति मायुखे धान देवो वः सविता हिरण्यपाणिः प्रतिगृह्णात्वच्छिद्रेण पाणिना चक्षुखे त्वा महीनां पयोसि। अब कलश स्थापनम, कलशलाई छोइदिने, राखिसकेकै हुन्छ, कलशलाई छुने। हरि ओम आजिघ्र कलशं मह्यात्वा विसन्त्विन्दवः पुनरोर्जा निवर्तस्वसानः सहस्रन्धुक्षो रुधारा पयस्वती पुनर्मा विशताद्रयी। र अनि त्यसपछि तीर्थजलम, थोरै तीर्थबाट ल्याएको जलहरू हाल्ने। ओम इमं मे वरुण श्रुति हव मध्याच मृडय त्वामवस्युराचके। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। अब सर्वौषधि राखिदिने। ओम जा ओखधिः पूर्वा सर्वौषधि भनेको बेसारको धुलोहरू, केही औषधिहरू हुन्छ, त्यो बट्टामा किन्न पनि पाउँछ बजारमा, नभए सर्वौषधि भनेको बेसारको धुलो, विभिन्न प्रकारका औषधिहरू मिसाएर। ओम जाहा फले जा फल जा ओखधिः पूर्वा जाता देवेभ्यस्त्रिगं पुरा मनैनु बवृणामह गुं शतं धामानि सप्त च भनेर यसरी भनिसकेपछि पञ्चरत्न, सुन, चाँदी, हिरा, मोती र मुगा इत्यादि हुन्छन्। अब यसो सामान्य एउटा सुनमा चाहिँ सिक्का पैसाहरू छाएर पनि यसरी चढाउन सकिन्छ। पञ्चरत्न। हरि ओम हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेकासीत् सदाधार पृथिवीन्द्यामुते मां कस्मै देवाय हविषा विधेम। पुगी फलं सुपारी चढाइदिने। ओम जाह फलिनिर्ज्या अफला अपुष्पाज्याश्च पुष्पिणीः बृहस्पति प्रसूतास्तानो मुञ्चन्त्वगुंहसः। जौ जवान। अब ओम जवोसि जवयास्म द्वेखो जवया रातिर्दिवे त्वान्तरिक्ष्या यत्वा पृथिवी त्वा सुन्दन्तान् लोकाः पितृखदनाः पितृखदनमसि। गन्धम्। ओम गन्धद्वारं दुराधर्षं नित्यपुष्टां करीषिणीम् ईश्वरीं सर्वभूतानां तामिवोपवैश्रियम्। अक्षतान्। ओम अक्षन्नमिमदन्त जह्वप्रिया अदुखत अस्तोखत स्वभानवो विप्रानविष्टया मतिजो जान्वेन्द्रते हरि। दुर्वाङ्कुरान्दुवों काण्डात् काण्डात् परो अन्ते परुखः परुखस्परेवानुदुर्विप्रतनुसहस्रेण शतेन च सप्त स्मृतिका। ओम स्योना पृथिवीनो भवान् निवेशनि जछानः शर्मस प्रथाः भनेर सप्तस्मृतिका भनेको 7 ठाउँको माटो भने हुन्छ। यो किन्न पाउँछ बजारमा, नभए तुलसीको फेदको माटो भयो भने चढाइदिँदा हुन्छ। अब पञ्चवल्लभ, आँप, बर, पिपल, डुम्री, पाखरी इत्यादिको पत्ताहरू ओम त्यो छोइदिने, चढाइसकेका छन्, नभए राखिदिने फेरि। ओम अश्वत्थेवो निखदनं पर्णेवो वसतिस्कृता गोभाज इत्किला सथजत सनवथ पुरुखम्।
वस्त्रयुगेन वेष्टनं, वस्त्र वरिपरि लगाइदिने। ओम बृहस्पते अतिजदर्यो अरिहाद्युमद्विवातु क्रतुमजनेखु जद्दिदयच्छ वसरेत प्रजा तदस्मासु द्रविडं देहि चित्रम् उपयाम गृहीतोऽसि बृहस्पतये त्वेखते जोनिर्बृहस्पतये त्वा। अब आँपको पातले कलशको मुखलाई ढाक्ने। आम्र पल्लवैः तन्मुखाच्छादनम, यसो ढाकिदिए जस्तो गरेर यसरी मन्त्र पढ्ने हो। अम्बे अम्बिकेम्बालिकेन मानयति कसन सशस्त्यस्वकः सुभद्रिकां काम्पीलवासिनीं। पञ्चामृतम, पञ्चामृत चढाइदिने। ॐ पञ्चनद्यः सरस्वतीमपियन्ति सस्रोतः सरस्वती तु पञ्चदासो देशे भवत्सरिता। कुशखण्डानि कुशको टुक्रो राखिदिने। ओम पवित्रेस्तो वैष्णव्यौ सवितुर्वः प्रसव उत्पुनाम्य छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रपूतस्य जत्कामः पुनीतचकेयम्। पुष्पं फुल राखिदिने। ओम श्रीश्च ते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्यातम् स्नन्निखाणा मुम्म इखाण सरलोकम् इखाण। अब कलशको माथिबाट एउटा दुनुमा अथवा केही प्लेटमा, सानो तामाको प्लेटमा पूर्णादर्भी परा यो पूर्ण पात्र राखिदिने। त्यसमा पूर्ण पात्रमा चाहिँ पूजा गर्ने। अनि पूर्ण पात्र भनेको एउटा चामल भरि राखेर त्यहाँ एउटा फलहरू केही राखेर अनि त्यसमा पूजा गर्ने। ओम पूर्णादर्भी परापत सुपूर्णा पुनरापत वस्नेव विक्रीडा वहा इख मुर्जगुं शतक्रतो। अब कलशमा पूर्ण पात्र राख्ने भन्ने कुरा कुनै कुनैमा छ, कुनै कुनैमा छैन भन्ने कुराहरू भयो। अब वरुणको आवाहन गर्ने, कलशकै मुखमा अथवा एउटा दुनो अगाडि राखेर दुनामा कर्मपात्रको जलले वरिपरि घुमाएर कुशको टुक्रो एउटा राखिदिने आसनको रूपमा। ओम तत्त्वाजामि ब्रह्मणा बन्दमानस्त दासास्ते जजमानो हविर्भिः अहेडमानो वरुणेह बोधिरुसगुं समान आयुः प्रमोखीः। ॐ मकरस्तं पाशहस्तमम्बसां पतिमीश्वरम् आवाहये प्रतीचीसं वरुणं यादसां पतिं भनेर यसरी भन्ने। त्यसपछि ओम भूर्भुवस्वः अस्मिन् कलशे वरुणं साङ्गं सपरिवारं सायुधं सशक्तिकम् आवाहयामि स्थापयामि पूजयामि। पूजा गर्ने आह्वान आसन पाद्यम अर्घ्यम सबै थोक चढाइदिने र तीर्थ जललाई आवाहन गर्ने। ॐ सर्वे समुद्रा सरितस्तीर्थानि जलदानदा आयान्तु यजमानस्य दुहितक्षयकारकाः भनेर कर्मपात्रको जलले वरिपरि कलशको मुखमा घुमाइदिने र तीर्थलाई सम्झेर आह्वान गर्ने। तत्पश्चात अब कलशाभिमन्त्रणं, कलशको मुखमा छोएर यो मन्त्र पढ्ने। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्रः समाश्रितः मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृताः कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोऽथ यजुर्वेद सामवेदोऽप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिता गायत्री चात्र सावित्री शान्ति पुष्टिकरी तथा आयान्तु देवपूजार्थं दुहितक्षयकारकः ब्रह्माण्डोदरतीर्थानि करै पृष्ठानि ते रवे तेन सत्येन मे देव तीर्थदेहि दिवाकर। कलशको प्रार्थना गर्ने चन्दन अक्षता फुलहरू लिएर। ॐ देवदानव संवादे मथ्यमाने महोदधौ उत्पन्नोऽसि तदा कुम्भ विधृतो विष्णुना स्वयं तत्त्वयि सर्वतीर्थानि देवा सर्वे त्वयि स्थिताः त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणा प्रतिष्ठिता। शिवः स्वयं तमेवासि विष्णुत्वं च प्रजापति आदित्या वसवो रुद्रा विश्वे देवा सपैतृका त्वयि तिष्ठन्ति सर्वेऽपि यतः कामफलप्रदा त्वत्प्रसादादिमं यज्ञं कर्तुमिहे जलोद्भव सान्निध्यं कुरु देवेश प्रसन्नो भव सर्वदा। नमो नमस्ते स्फटिकप्रभाय श्रीश्वेताहाराय सुमङ्गलाय सुपाशास्ताय जशासनाय जलादिनाथाय नमो नमस्ते। ॐ अपां पतये वरुणाय नमः भनेर वरुण देवतालाई चढाइदिने। त्यसपछि अङ्कुश मुद्रया सूर्यमण्डलात् सर्वाणि तीर्थानि आवाहयेत्। अङ्कुश जस्तो मुद्रा बनाएर, यहाँ त यस्तो अङ्कुश जस्तो हुन्छ मुद्रा चाहिँ, यसरी अङ्कुश मुद्रया सूर्यमण्डला सर्वाणि तीर्थानि आवाहय वम इति धेनु मुद्रया गाईको थुन जस्तो बनाउने। धेनु मुद्रा भनेको चाहिँ कस्तो हुन्छ भने यस्तो भयो, यस्तो गरेर धेनु मुद्राया यस्तो तरिकाको गाईको थुन जस्तो बनाएर धेनु मुद्रया अमृतीकृत्य हुम इति कवचेन अङ्गुष्ठमूल्य मुद्रया अङ्गुष्ठ मुद्रा यसरी अङ्गुष्ठ मुद्रया ए अङ्गुष्ठ मत्स्य मुद्रया मत्स्य मुद्रा आच्छाद्य वम ओम भनेर यसले भनेर अनि अब थोरै जल हातमा लिएर अनि सेचन गर्ने शिरमा। यहाँ के भन्यो भने अङ्कुश मुद्रया सूर्यमण्डला अङ्कुश मुद्राद्वारा सूर्यमण्डलदेखि सर्वाणि सबै तीर्थानि आवाह्य तीर्थान्यावाह्य भने तीर्थानि आवाह्य तीर्थहरूलाई आह्वान गरेर आह्वान गर्दा वम इति धेनु मुद्रया वम भनेर धेनु मुद्रा प्रदर्शन गरेर अमृतीकृत्य अमृत खिचेर हुम हुम भनेर कवचेन अवगुष्ठ्य अङ्गुष्ठ मुद्राद्वारा अनि त्यसपछि मत्स्य मुद्रया आच्छाद्य मत्स्य मुद्रा बनाएर आच्छादन गरेर वम वम भनेर इति मन्त्रेण अष्टबारम अभिमन्त्रिय 8 पटक त्यो मन्त्र पाठ गर्ने। त्यसपछि तस्मात् उदकादुदकम त्यसपछि उदकम भनेको उदकात् उदकम थोरै जलहरू लिए गृहीत्वा लिएर एउटा हातमा देब्रे हातमा थोरै जल राखेर सम्प्रोक्ष पूजा द्रव्याणि सम्प्रोक्षे पूजा द्रव्य इत्यादि वरिपरि सेचन गरिदिने। ताम्च भूमि सम्प्रोक्षेत भूमिमा पनि सेचन गरिदिने। पुनः थोरै फेरि थोरै जल हातमा लिएर आफ्नो शिरमा पनि सेचन गर्ने। शिरमा सेचन गर्दा ओम आपो इष्टा मयो भुवस्थान ऊर्जे ददातन महेरणाय चक्षुषे ज्योव शिवतमो रसतस्य भाजयते हनः उशतीरिव मातरः तस्मा अरङ्गमामभोजक्षयाय जिन्वथ आपो जनयथा चनः भनेर यसरी पूजा गर्ने। त्यसपछि पश्चात कलश मुद्रां प्रदर्श्य कलश मुद्रा प्रदर्शन गरिसके पश्चात कलशे देवान आवाह्य पूजय कलशमा देवताहरूलाई विभिन्न देवतालाई सम्झेर आवाहन गरेर पूजा गर्ने। चन्दन अक्षता फुलले ओम गणपत्यादि पाञ्चायतन देवेभ्यो नमः, ओम सूर्यादि नमः ग्रहेभ्यो नमः, ओम ईश्वराद्यदि देवेभ्यो नमः, ओम अग्न्यादि प्रत्यदि देवेभ्यो नमः, ओम विनायकादि पञ्चलोकपालेभ्यो नमः, ओम इन्द्रादि दशदिक्पालेभ्यो नमः, ओम ध्रुवादि अष्टवसुभ्यो नमः, ओम धात्रादि द्वादशदित्येभ्यो नमः, ओम वीरभद्रादि एकादश रुद्रेभ्यो नमः, ओम गौर्यादि षोडश मातृभ्यो नमः, ओम आवाहित सप्तमरुद्भ्यो नमः, ओम ब्रह्मणे नमः, विष्णवे नमः, रुद्राय नमः, ओम अर्काय नमः, वनस्पतिभ्यो नमः, ओम कुलदेवताभ्यो नमः, इष्टदेवताभ्यो नमः, ओम ग्रामदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, ओम सर्वचरार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि भनेर फल भेटी चढाएर अनि धूपदीप नैवेद्य धूप बाल्ने दीप सल्काउने नैवेद्य चढाउने र यसरी पूजालाई समापन गर्ने भन्ने कुराहरू यो कलशको पूजा भयो। अब मातृको पूजालाई हामीले भोलि गर्छौँ। आजलाई यहाँसम्म गऱ्यौँ। अब यसलाई प्र्याक्टिस गर्छौँ, हामीले अभ्यास गर्नुपर्छ। धेरै नै छ हजुरहरूलाई आज अलिक गाह्रो पनि होला, यसलाई 2 दिन लाएर प्र्याक्टिस गरे पनि हुन्छ। आज 20 मिनट 25 मिनट कति सकिन्छ, त्यसपछि फेरि प्र्याक्टिस गर्नुपर्छ।
गुरु